हालेलुया। यहाँहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह भन्न चाहन्छु। तपाईँहरूलाई एउटा विषयमा म उत्साह गर्न चाहन्छु अनि त्यो विषय चाहिँ रहेको छ, तपाईँ नि मैले कति पायौँ होइन, हामीले के गर्यौँ भन्ने विषयमा। अनि त्यसको दृष्टान्तको वचन म लिन चाहन्छु मत्ती 25बाट। अनि जहाँ हामी एउटा मालिकले चाहिँ तीनजना नोकरहरूलाई उनीहरूको योग्यता अनुसार चाहिँ सिक्का दिएर गएको छ। अनि केही समयको अन्तराल उनीहरूलाई छोडिदिन्छ, यानि मालिक आज गयो भोलि आइहालेको कुरा हामी यहाँ पाउँदैनौँ। त्यहाँ धेरै समयको अन्तरालको बादमा नोकर मालिक फर्केर आएको कुरा हामी पाउँछौँ, किनभने मालिकले चाहिँ कहीँ हिसाब खोजेको छ। किनभने एकै दिनमा मान्छेले हिसाब त खोज्ने कुरा आउँदैन, एक हप्तामा हिसाब खोज्ने कुरा आउँदैन। या मालिकले उनीहरूलाई जुन सिक्का दिएको थियो यसको अर्थ उनीहरूलाई सायद समय अवधि पनि तोकिदिएको हुनसक्छ, या म यो समयमा चाहिँ म फर्केर आउँछु। यद्यपि यसको सम्पूर्ण दृष्टान्त स्पष्ट चाहिँ दिएको छैन र तर आज हामी यसरी सोच्न या विचार गर्न पनि हामी सक्छौँ। अनि जुन मालिकले जुन प्रकारले उनीहरूलाई सिक्का दिएको छ, त्यो सिक्का चाहिँ के को आधारमा दिएको छ त भन्दाखेरि चाहिँ हामी 15 पद पढ्न सक्छौँ। मत्ती 25:15मा, तिनले हरेकलाई तिनीहरूका आआफ्ना योग्यता अनुसार एउटालाई 5 सिक्का सुनका सिक्का, अर्कोलाई 2 र अर्कोलाई 1 दिएर तिनी गइहाले। यानि चाहिँ यहाँ यो पद अनुसार चाहिँ एकर्डिङ टु their ability, उनीहरूको योग्यता अनुसार चाहिँ मालिकले चाहिँ उनीहरूलाई सिक्का दिएको छ। एकजनालाई 5, एकजनालाई 2 र एकजनालाई 1। अनि मालिक धेरै समयको बादमा फर्केर आउनुहुन्छ अनि हिसाब खोज्नुहुन्छ। अनि हिसाब खोज्दाखेरि 5 सिक्का कमाउनेले चाहिँ 10 सिक्का देखाउँछ नि मालिकले भन्छ, स्याबास विश्वासयोग्य नोकर। 2 सिक्का लानेलाई हिसाब खोज्नुहुन्छ नि उसले 4 सिक्का बनाएर दिन्छ अनि मालिकले भन्नुहुन्छ स्याबास एउटा विश्वासी नोकर। अनि 1 सिक्का लानेले चाहिँ भन्छ तपाईँ निर्दयी हुनुहुन्छ, नकमाएको ठाउँमा, तपाईँले बिउ नरोपेको ठाउँमा या तपाईँले नचाहेको न जग्गामा पनि तपाईँले के खोज्नुहुन्छ, हिसाब खोज्नुहुन्छ, कमाइ खोज्नुहुन्छ भन्ने हिसाबले जब त्यो नोकरले भन्छ अनि उसले 1 सिक्का फर्काउँछ नि मैले चाहिँ यो गाडी राखेँ, अनि उसले भन्छ गाडी राखेँ अनि त्यो खेलाइदिन्छ। अनि मालिकले भन्छ तैँले यो कमसेकम मैले ननिफनेको ठाउँमा मैले हिसाब खोज्छु भने चाहिँ तैँले यसलाई के गर्न सक्थिस्, एउटा साहुकारकोमा राखेको भए पनि तैँले यसको साहु एउटा सुद पाउने थिइस्, तर तैँले के गरिस्, तँ चाहिँ अल्छे छस् भन्ने कुरा यहाँ गरिएको छ। अनि मालिकले चाहिँ यहाँ उनीहरूको योग्यता अनुसार उनीहरूलाई दिएको सिक्का चाहिँ उनीहरूले मैले तँलाई यति दिएँ तैँले यति किन कमाएनस् भन्ने कुरा मालिकले गरेको छैन। मालिकले एउटै कुरा गरेको छ अनि मालिकले चाहिँ उनीहरूको योग्यता अनुसार दिएको छ। अनि त्यो योग्यता अनुसार दिएको चिजलाई उनीहरूले के गरे, what they did, उनीहरूले के गरे। अनि आज परमेश्वरले तपाईँ नि मेरो जीवनमा जुन योग्यता हाम्रो योग्यता अनुसार नै परमेश्वरले हामीलाई प्रयोग पनि गर्न चाहनुहुन्छ। जति योग्यता हामीमा छ त्यो योग्यताको भार परमेश्वरले हामीलाई दिनुहुन्छ। अनि त्यो भार दिए अनुसार जब हामी त्यसमा विश्वासयोग्य रहन्छौँ, परमेश्वरले जे कुरा आज हामीलाई सुम्पिदिनु भएको छ त्यो कुरामा आज हामी विश्वासयोग्य रह्यौँ भने चाहिँ परमेश्वरले हाम्रो योग्यता मात्रै बढ्दैन त्यसले, तर परमेश्वरबाट पाउने जिम्मेवारी पनि बढ्छ। अनि जिम्मेवारी मात्रै बढ्दैन, तर परमेश्वरको अनर, आदर भन्ने कुरा पनि हाम्रो जीवनमा आउँदछ। धेरैचोटि हामी के पाउँदछौँ, धेरै मानिसहरूमा उनीहरूको योग्यता हुन्छन्, तर योग्यता भए तापनि उनीहरूले पाएको कुरामाथि चाहिँ उनीहरू विश्वासयोग्य भइराखेको हामी देख्दैनौँ। धेरै सेवकाईहरूमा होस् या उनीहरूको ट्यालेन्टमा होस् या उनीहरूलाई जानेका कुरामा किन नहोस्, we have to be faithful what we have. हामीमा कति छ त्यो मेजरमेन्टको हिसाबले, त्यो लेभलको हिसाबले हामीमा कति छ त्यसको चाहिँ परमेश्वरले हिसाब खोज्नुहुन्न, तर हामीमा जति छ त्यसलाई चाहिँ आज हामीले कसरी प्रयोग गर्यौँ त्यो चाहिँ परमेश्वरले महत्त्वपूर्ण परमेश्वर अगाडि ठान्नुहुन्छ। अनि आज तपाईँ नि मैले चाहिँ मैले यो पाएँ, मैले त्यो पाइनँ, त्यसकोमा त्यति छ, मेरोमा यति छैन भन्ने कुराको दाँजोमा होइन, तर आज हामीले सिक्न पर्ने चाहिँ हामीमा जे छ त्यसप्रति म विश्वासयोग्य छु कि छुइनँ। त्यसै कारण लुका 16 अध्यायमा भन्दछ, जो सानो कुरामा इमान्दारी हुन्छ त्यो ठुलो कुरामा पनि इमान्दारी हुन्छ, जो सानो कुरामा बेइमानी हुन्छ त्यो ठुलो कुरामा पनि बेइमानी हुन्छ। अनि जससँग छ त्यसलाई अझै दिइनेछ, जससँग छैन त्यसलाई अझै खोसिनेछ। भन्नुको अर्थ यो सिक्कासित हामी मिल्न सक्छौँ। जसले 5 दिएको थियो उसले 10 बनायो, नोकरले अझै मालिकले उसलाई स्याबास दियो अनि म विश्वास गर्छु मालिकले उसलाई अझै ठुला जिम्मेवारी दिएको छ। तर एकजनाकोमा एकै सिक्का थियो, तर उसले त्यो कुरालाई कमाएन, उसले त्यो कुरालाई के गरे, अल्छे भएर उसले लुकाइराखे अनि उसकोमा भएको एकै सिक्का पनि के गर्यो, खोसियो। अर्थात् जस कहाँ छ उसलाई अझै दियो। के को आधारमा दियो भनेको उसको योग्यता अनुसार जब उसले उसकोमा जे थियो त्यसलाई उसले के गर्यो, कार्यमा परिणत गर्यो। आज परमेश्वरले तपाईँलाई जति विश्वास तपाईँमा छ त्यसको आधारमा नै परमेश्वरले काम खोज्नुहुन्छ। तपाईँको विश्वासभन्दा ज्यादा परमेश्वरले तपाईँबाट हिसाब लिनुहुन्न। तपाईँको जीवनमा परमेश्वरले जे दिनुभएको छ के तपाईँ त्यसप्रति विश्वासयोग्य हुनुहुन्छ? सानो सानो कुरा, विश्वासयोग्यता भन्ने कुरा ठुला ठुला कुरामा हुँदैनन्। म प्राय मण्डलीलाई भन्ने गर्छु, यदि एउटा व्यक्तिले 10 रुपियाँको दशांश दिन सक्दैन भने भोलि उसकोमा 10,000 आयो भने उसले 1000 दशांश थोरै नै छुट्याउँछ, उसले सक्दैन। किनभने हाम्रो जीवनमा चाहिँ सानो सानो कुरामा नै इमान्दारी हुन जरुरी छ। यदि म तपाईँलाई भेट्न बेलुका आउँछु भन्दाखेरि हामी त्यो बेलुकी जान सक्नुपर्छ, सानो कुरा हो, तर हामी इमान्दारी हुन पर्यो। अनि सबैभन्दा पहिला चाहिँ हामी आफ्नै बोलीमा पनि इमान्दारी हुन सबैभन्दा ठुलो आवश्यकता छ। यदि जब हामी मान्छेलाई केही कुरा भन्छौँ भने चाहिँ त्यो कुरालाई हामी आफै मान्नु। धेरैचोटि हामी सोच्छौँ त्यो मान्छेलाई मैले धोका दिएँ जस्तो लाग्छ, तर वास्तवमा हामीले अरूलाई धोका दिइराखेका हुँदैनौँ। वास्तवमा हामीले भनेको कुरा पुरा नगर्दाखेरि चाहिँ वास्तवमा हामी आफैले आफैलाई धोका दिइराखेका हुन्छौँ। अनि त्यही परमेश्वर यो सिक्काको दृष्टान्त अनुसार चाहिँ मैले चाहिँ कति इमान्दारी छु, म चाहिँ कति ममा आएको कुरामा चाहिँ म कतिको योग्यता अनुसार मैले कति इमान्दारी छु, त्यो परमेश्वरले जाँच्नुहुन्छ। आज तपाईँलाई मैले उत्साह दिने कुरा यही हो, तपाईँले जे जिम्मेवारी सुम्पिएको छ त्यसमा तपाईँ इमान्दारी भएर परमेश्वरलाई धन्यवाद दिँदै काम गर्नु। उन्नति चाहिँ कार्यले लिएर आउँछ। Multiplication brings by the work that we do. जब हामी कार्य गर्छौँ, कार्यले मात्रै उन्नति लिएर आउँछ। पाएको चिजलाई राखेर चाहिँ उन्नति आउँदैन। म मण्डलीलाई अर्को कुरा के भन्ने गर्छु भन्दाखेरि मण्डलीमा दुई प्रकारको विश्वासी हुन्छ। सबलाई विश्वासी भनिन्छ, तर धेरैजना चाहिँ विश्वासी मात्रै हुन्छन्। उनीहरू चर्च आउँछन्, सङ्गति आउँछन्, वचन सुन्छन्, फेरि जान्छन्, फेरि आउँछन्। तर एउटा चाहिँ यस्तो विश्वासी हुन्छ, विश्वासमा काम पनि गर्छ। परमेश्वरले विश्वासमा बस्ने विश्वासी खोज्नुहुन्न, परमेश्वरले विश्वासमा काम गर्ने विश्वासी खोज्दै हुनुहुन्छ। अनि त्यो विश्वासमा काम गर्ने विश्वासीको जीवनमा नै परमेश्वरको स्याबासीपन पनि आउँछ, परमेश्वरको धन्यवादी आदरको कुरा पनि आउँछ। अनि आज म तपाईँलाई उत्साह दिने कुरा चाहिँ यो हो, तपाईँले कति पाउनुभयो, कति विश्वासयोग्य हुनुहुन्छ, तपाईँले के गर्नुभयो त्यसलाई, त्यो चाहिँ महत्त्वपूर्ण छ। हामी धेरैचोटि सोच्छौँ मैले धेरै बाइबल जानेको छुइनँ। ठिकै छ, तपाईँले धेरै बाइबल जान्नु नभएको होला, तर तपाईँले जति जान्नु भएको छ त्योसित तपाईँले के गर्दै हुनुहुन्छ? हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। तपाईँलाई एक दुई शब्द प्रार्थना गर्न आउँदैछ, त त्यो एक दुई शब्द प्रार्थना गर्न आउँदैछ भने तपाईँ त्यो एक दुई शब्दमा पनि प्रार्थना गर्नु भएको छ कि छैन? हामीमा जे छ यदि त्यसलाई हामी प्रयोग गऱ्यौँ भने चाहिँ परमेश्वरले चाहिँ माथिबाट उन्नति र समृद्धि निश्चय दिनुहुन्छ। अनि परमेश्वरबाट आउने उन्नति र समृद्धि चाहिँ एकैचोटि दिने कुरा होइन। तपाईँ नि ममा भएको कुरालाई जब हामी प्रयोग गर्छौँ, कार्यमा ल्याउँछौँ, इमान्दारी हुन्छौँ, परमेश्वर त्यसैको आधारमा हाम्रो जीवनमा उन्नति र समृद्धि लिएर आउनुहुन्छ। आज तपाईँलाई अझै उत्साह दिनुपर्ने, जोड दिनुपर्ने कुरा चाहिँ यो छ, तपाईँमा जे छ त्यसमा इमान्दारी भएर बस्नुहुन्छ। तपाईँमा जे छ त्यसलाई परमेश्वरको राज्यमा प्रयोग गर्नुहोस्। तपाईँमा जे छ त्यसमा तपाईँ निरन्तरता दृढ भएर बनिरहनुहोस्। तपाईँमा जे छ त्यो कुरालाई अल्मलिन नदिनुहोस्। दायाँ बायाँ अरूलाई, अरूकोमा बेसी छ कम्ती छ, don't look right and left. कलसी 3:1 र 2 भन्छ, माथिका कुरालाई हेर जहाँ ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टलाई हेरेर तपाईँमा भएको कुरामा विश्वासयोग्य भएर दौडेर अगाडि बढ्नुहोस्। तपाईँ यस्तो जग्गामा एक दिन पुग्नुहुन्छ जो जग्गा तपाईँले कल्पनामा पनि सोच्नु भएको छैन, विचार पनि गर्नुभएको छैन। एउटा बीचमा हामी एउटा सानो बीज देख्छौँ, तर बीचमा हामी त्यो बीचमा एउटा डल्लै रुखको क्षमता छ।
अनि त्यो डल्लै रुखभित्र फेरि धेरै फलको क्षमता छ, त्यो फलभित्र धेरै बीजको क्षमता छ, त्यो बीजबाट फेरि धेरै फल रुखहरूको क्षमता छ। हामीलाई साधारण लाग्छ सानो बीज, तर त्यो बीजमा करोडौँ रुखहरू उत्पादन गर्ने क्षमता बोकेको हुन्छ। तर फरक केले पार्छ? त्यो बीजलाई हामीले के गर्यौँ? त्यो बीजलाई खायौँ कि त्यो बीजलाई रोप्यौँ? आज तपाईँमा भएको योग्यता अनुसार परमेश्वरले दिएका कुराहरूलाई विश्वासयोग्य अनुसार तपाईँले प्रयोग गर्दै जानुभयो भने तपाईँभित्र यस्ता गुण र यस्ता शक्ति र यस्ता योग्यताहरू छन् परमेश्वरको महिमाको निम्ति, जो तपाईँ आफैले विचार गरेर निहाल्न पनि सक्नुहुन्न। त्यो मेरो व्यक्तिगत जीवनमा अहिले मैले पनि महसुस गरेका कुरा हुन्। तपाईँको जीवनबाट लाखौँ हजारौँ मानिसहरूमा फरक ल्याउने क्षमता तपाईँभित्र छ। अनि परमेश्वरले तपाईँको योग्यता अनुसार जब परमेश्वरले आफ्नो सिक्का तपाईँलाई दिनुहुन्छ, जब तपाईँको योग्यता र सिक्का जब कार्यमा परिणत हुन्छ, त्यहाँ आश्चर्य कर्म हुन लाग्छ, त्यहाँ परिवर्तन हुन लाग्छ, त्यहाँ नयाँ कुराहरू पैदा हुन लाग्छ। जब नयाँ कुराहरू पैदा हुन लाग्छ, तपाईँलाई थाहा छ, मान्छे आकर्षण हुन लाग्छ, मान्छेको आँखा लाग्न लाग्छ, मान्छेको दृष्टि त्यहाँ पुग्न लाग्छ, किनभने त्यहाँ ग्रोथ देखिन्छ। तपाईँ बाटोमा हिँड्दै जानुहोस्, नयाँ घर बनाउँदैछ भने मान्छेले आफ्नो आँखा फर्काएर हेर्छ। नयाँ दोकान खोलेको छ भने मान्छे नयाँ आँखा फर्काएर हेर्छ। तपाईँको जीवनमा तपाईँको बोलाहाट, तपाईँको सिक्का अनि तपाईँको योग्यता जब मिल्छ, त्यसमा जब इमान्दारितामा जब कार्यमा परिणत हुन्छ, तपाईँको उन्नति निश्चित छ। तपाईँको आशिषलाई, उन्नतिलाई कसैले रोक्न सक्दैन। No can stop. Hallelujah. प्रभुलाई हामी महिमा गरौँ। अनि म पनि मलाई दिनुभएको कुरामा म विश्वासयोग्य रहन्छु, तपाईँ पनि तपाईँलाई दिनुभएको, परमेश्वरले दिनुभएको कुरामा विश्वासयोग्य रहनुहोस्। सायद त्यो सिम्पल साधारण लट्ठी नै किन नहोस् मोसाको जस्तै, तर त्यसले लाखौँ इजरायली जातिलाई छुटकारा दिने क्षमता बोकेको छ। आज परमेश्वरको मानिसको नजरमा या परिवारको नजरमा या हाम्रो साथीहरूको नजरमा साधारण चिज नै किन नहोस् हाम्रो जीवनमा मानिसले देख्दा, त त्यो साधारण चिजमा जब परमेश्वरको शक्ति पर्छ, परमेश्वरको सिक्का पर्छ, त्यो असाधारणमा परिणत हुन्छ, त्यसले असाधारण कामहरू गर्न सक्छ। जस्ट तपाईँ विश्वासयोग्य हुनु जुन कुरा परमेश्वरले तपाईँलाई सुम्पिदिनु भएको छ। फेरि मेरो शीर्षकलाई दोहोऱ्याउन चाहन्छु, ममा कति छ होइन, ममा भएको चिजलाई मैले के गरेँ, त्यो चाहिँ परमेश्वरले खोज्नुहुन्छ। यो छोटो वचनमा।